यतापट्टि बाबाको, यतापट्टि आमाको, दुवैतिर सक्दै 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 अब हामी उता बोजूको गर्दै फेरि निस्किन्छौँ है त। यस्तो छ ल। स्वर्गीय कुमारी थेबे लिम्बू भनेर लेखेको छ, चाहिँ आमाको हो है त। ल अहिले चाहिँ ऋषिमा थेबेले पनि बोजूको समाधि स्थलमा चाहिँ कलर गर्दैछ। सबैजनाले आफ्नो सकेको काम यसरी गरिरहेका छौँ। उता धमाधम श्रमदान पनि चलिरहेको छ। कोका भाग 1 र भाग 2 को चाहिँ पाइप पुर्ने काम भइरहेको छ भने हामी घराइसी कामले आज यता छौँ। म भने चाहिँ विशेष गरी यो चाहिँ सुरुमा आउँदा आउँदै यो चाहिँ बोजूको है, हाम्रो बोजूको 15 वर्ष भइसकेको छ।
भयो।
गरिदिन्छ। अब यसलाई चाहिँ झाडु साडु बाबाको मकरजङ लिम्बू थेबेको है त। यहाँ त यो त भर्खर भर्खर त्यस्तो तिनी त खोपेको छ। त्यहाँ पहिला फोटो राख्ने सिस्टम थियो, फोटो राखेको थियो, राम्रो छ। अघि उतापट्टि देखाइदेऊ त, उतापट्टि आमाकोपट्टि गरिसक्यो, अलिक चेन्ज भयो कलर, सबै एउटै बनाएको, मुनि निलो माथि रातो भने अहिले त बाबाकोपट्टि गरिरहेको छु। अब यो पनि सक्न सक्न लागिसकेको छ। उतापट्टि बाजे बोजूको पनि गरेर काकाहरू माइलाहरू यता अगाडि आइसकेको छ। अब यो बाजे र बोजूको यतापट्टि यतापट्टि बोजूको
पछिदेखि भर्खर भर्खर कलर गरेको रहेछ। जेठी बोजू।
जेठी बोजूको छ भने यहाँ माइलाले कलर गर्दैछ। यतापट्टि बाजेको। नमस्कार सम्पूर्णमा, म रसिक थेबे तपाईँलाई स्वागत गर्न चाहन्छु रसिक थेबे युट्युब च्यानलमा। आज सोमबारको दिन, पक्कै पनि तपाईँलाई थाहा छ, विशेष गरी मेरो भिडियोहरू चाहिँ श्रमदानसँग सम्बन्धित सोमबारको दिन आउने गर्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो सामाजिक अभियानहरू, लागु औषध दुर्व्यसन विरुद्धका सचेतना अभियान जस्तै अरू सरसफाइ अभियानहरू पनि आउने गर्छ भने कहिलेकाहीँ पारिवारिक भेटघाट, साथीभाइसँग रमाइलो गरेका भिडियोहरू लिएर आउने गरेका छु। तर आज सोमबार भए तापनि अलिकति फरक किसिमको भिडियो सामग्री यहाँहरू समक्ष राख्ने जमर्को गरेको छु। आज अलिकति विशेष दिन पनि रहेको छ हामी सबैको लागि, पारिवारिक एउटा कुरा गरिरहँदाखेरि, किनभने आज चाहिँ हामी अब यो चाडपर्व लाग्दै गएको छ, दसैँ तिहार आउनु लागिसकेको छ, धेरै पनि छैन। आज तपाईँको भाद्र 4 गतेको दिन हामी छौँ र आजको दिनमा चाहिँ हामी विशेष गरी के गर्दैछौँ भने आज भने हामी हाम्रो पितृहरू अर्थात् हाम्रो बाजे बोजूहरू र हाम्रो आमा बुवाहरूको जुन चाहिँ समाधि स्थल छ त्यहाँ तलतिर छ तपाईँको, पहिला त धरान 20 भन्ने गर्थ्यो, अहिले भनिँदैन, धरान 19 तलतिरको जङ्गल तपाईँको त्यहाँ चाहिँ विभिन्न जात जातिहरूको समाधि स्थल तपाईँको आफ्नो संस्कार संस्कृति अनुसारको दाह संस्कार गर्ने एउटा ठाउँ छ। र त्यहाँ गएर चाहिँ हामी हाम्रो पितृहरू, मैले अघि पनि भने बाजे बोजूहरू र आमा बुवाको समाधिलाई चाहिँ आज हामी सरसफाइ गर्नेदेखि लिएर रङरोगन गर्ने र फुलहरू राख्ने, धुपबाती गर्ने आज हाम्रो सबैजना परिवारको कार्यक्रम रहेको छ। आज चाहिँ हामी काकीहरू, काका अनि म, बुहारी, माइला भाइ, नानी र अस्मिता र रितेश चाहिँ अब पसल छ, मेडिकलमा अलिकति बिजी हुन्छ होला, त्यसो भएको कारणले गर्दा हामी सबैजना चाहिँ आज जाँदैछौँ। आज विशेष यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। आजको हाम्रो भिडियो के कस्ता हुन्छ ती सम्पूर्ण भिडियोहरू अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। र कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई भने म भिडियो अगाडि बढाउन चाहन्छु। अब म एकदम रेडी भइसकेको छु र काका काकीहरू भाइ बुवाहरू पनि गइसकेको छ अगाडि नै। अब हामी पनि जाने क्रममा छौँ। यति भन्दै भिडियो अगाडि बढाउन चाहन्छु, भिडियो हेर्दै गर्नुहोला। ल अहिले भने हामी साथीहरू यो लिम्बू जातिको आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ राखिने एउटा मृत्यु भइसकेपछि राखिने समाधिस्थल आइपुगेका छौँ। मैले तपाईँहरूलाई अगाडि पनि जानकारी गराएको छु। आज चाहिँ हामी यहाँ हाम्रो बाजे बोजूहरू र आमा यहाँ छन् धारा चाहिँ बाबाको चाहिँ समाधिलाई सरसफाइ रङरोगन गर्ने, धुपबाती बाल्ने काम गर्दैछौँ भनेर। किनभने अब यो अलिकति चाडपर्व लागेपछि पितृहरूले पनि यसो आश गर्छन् अनि सबैको हो त्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज यतै छौँ, यहाँ आइपुग्यौँ त एकैछिन। ल अब भने समाधि स्थलतर्फ अगाडि बढ्दैछौँ। तपाईँहरूलाई सुरुबाट म देखाउन चाहन्छु अवस्था कस्तो छ। यहाँ अघि भाइहरू त अघि आइसक्यो, पर गर्दैछ बुहारीहरू, निश्चल होइन, काकाहरू रिसिभ गर्दैछ। यो चाहिँ सुरुमा आउँदा आउँदै यो चाहिँ बोजूको है, हाम्रो बोजूको यहाँ चाहिँ घेराबेरा गरेको थियो। पहिला पहिला त्यस्तो खालको सिस्टम थियो, वाल पर्खा लगाउन दिन्थ्यो। अनि पछि चाहिँ अब ठाउँ अलिक अपुग हुँदै गइसकेपछि अहिले यो चाहिँ सिस्टम हटाएको छ, यसरी खुल्ला मात्र गर्न दिन्छ। यहाँ फलामको गेट राखेको थियो, यो फलामको गेट चाहिँ उखालेर लगेर खाइसकेको अवस्था रहेछ है, देखिँदैन। र भित्र अब सरसफाइ गर्नुपर्ने हुन्छ र त्यसपछि रङ रोदन भने यसरी चाहिँ बोजू पछाडि हामी अगाडि बढ्दैछौँ। यहाँ निश्चलले यो गर्दै गरेको चाहिँ यो चाहिँ अब आमाको है, हाम्रो आमाको यहाँ लेखिएको छ स्वर्गीय कुमारी थेबे लिम्बू भनेर लेखेको छ, चाहिँ आमाको हो है।
यस्तो डर लाग्ने हल्का।
त अब फोटो मेटेको त फोटो राख्नुपर्छ, यो अब यो बनाएर टाँस्नुपर्छ होला। ठिक छ, यो सकिन्छ। अरू सबै ठिकै छ, नामहरू चिनिन्छ, अब जन्म पनि चिनिन्छ होइन, मृत्यु पनि चिनिन्छ, पतिको नाम चिनिन्छ, मेरो बाबाको र सबैको परिवारको नाम चिनिन्छ। यो चाहिँ भयो आमाको। यो पनि ठ्याक्क कोरेर पानीले सरसफाइ गरिसकेपछि यसलाई पनि रङ रोगन गरिन्छ। त्यस्तै गरी ठ्याक्कै यसको तल्लोपट्टि चाहिँ यो बाबाको मकरजङ लिम्बू थेबेको है त। यहाँ त यो त भर्खर भर्खर त्यस्तो चिन्ने त खोपेको छ। त्यहाँ पहिला फोटो राख्ने सिस्टम थियो, फोटो राखेको थियो, राम्रो छ। यहाँ पनि अलिअलि सरसफाइ गरेर कलर चाहिँ गर्नुपर्छ होला। र यसरी भइरहेको छ सरसफाइ। अलिकति दुई यिनीहरू चाहिँ पुरानो भएको कारणले गर्दा अलिक धेरै नै समय दिनुपर्ने अथवा लाग्ने छ भने अब अगाडि म जान्छु। यहाँ अगाडि चाहिँ ठ्याक्कै अब अलिकति अगाडि बढेपछि हुन्छ, थुप्रो छ यहाँ आफ्नो आफन्तजनहरूको होइन, तर पनि अब अगाडि ठ्याक्कै जाँदाखेरि यहाँ चाहिँ बाजे र बोजूको,
परेर भर्खर भर्खर कलर भएको रहेछ।
यतापट्टि बोजूको जेठी बोजूको छ भने यहाँ माइलाले कलर गर्दैछ।
जेठी बोजू।
यतापट्टि बाजेको बाजे काकाले कलर गर्नुहुँदैछ यहाँलाई। यसरी चाहिँ हामी आज हाम्रो सबै पितृहरू, हाम्रो बाजे बोजूहरू है, सबैजनाको चाहिँ सरसफाइ गर्नेदेखि लिएर रङरोदन गरेर चाहिँ हामी फुलहरू पातीहरू चढाएर धुपपाती गरेर जान्छौँ।
वाइट कलर पनि छ।
ल यस्तो छ, त्यहाँ त सफाइ रहेछ।
अँ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ हाम्रो अब पुरानै हो आमाको, 2067 सालमा बित्नुभएको होइन, जन्म 2032 साल 4 महिना 13 गते, बित्नुभएको 2067 साल 9 महिना 4 गते भनेपछि अहिले 67 68 59 70 80, यतापट्टि 82 भनेपछि त 15 वर्ष भइसकेको छ आमा बित्नु।
भयो।
गरिदिन्छ। अब यसलाई चाहिँ झाडु साडु लगाएर सफा गरेर होइन कलर गर्नुपर्ने हुन्छ। यहाँ अघि देखाइसकेको छु, फोटो छैन रहेछ, अब फोटो चाहिँ पछि राख्नुपर्छ।
यहाँ चाहिँ मम्मीहरूले बाजेको सफा गर्नुहुँदैछ। Hello mummy.
घर बनिरहेको छ।
यहाँ चाहिँ पापाहरूले बोजू बाजेको सफा गर्नुहुँदैछ। एक्सक्युज मी, बोजूको फोटो।
ल अहिले तपाईँले थाहा पाइसक्नु भएको छ, हामी यो हाम्रो लिम्बू जातिको समाधि स्थलभित्र छौँ।
अघि बिहानदेखि आएर चाहिँ अहिले हामीले सरसफाइ गर्नेदेखि लिएर रङरोगन गर्ने काम भइरहेछ। यतापट्टि देख्न सक्नुहुन्छ काका, भाइ, निश्चल होइन, माइली, अस्मिताहरू यहाँ रगट्ने, सरसफाइ गर्ने र कलर गर्ने काम भइरहेछ। हामीले अलिकति अगाडि आमा बाबाको ठाउँ पनि रगटेर सफा गरेर आएका छौँ। र यसरी हामी आज दिनैभरि यहाँभित्र रहन्छ। र आज सोमबारको दिन तपाईँहरूलाई अघि मैले भन्न छुट्याएको छु, आज हाम्रो श्रम चलिरहेको छ। कोखा खानेपानी आयोजना भाग 2 र भाग 1 को यो जुन चाहिँ पाइपलाइन विस्तार गरिएको छ, त्यो विस्तार गरिएको पाइपलाइनलाई चाहिँ पुर्ने काम भइरहेको छ आज। र यसरी चाहिँ उतापट्टि श्रम पनि चलिरहेछ नि, हाम्रो एउटा मेरो यहाँ घराइसी श्रम पनि चलिरहेछ, हामी सबैको गरिरहेका छौँ है। तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँको दिन पनि शुभ रहोस् भन्दै भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल अहिले चाहिँ कलर लगाउने काम सुरु भइसकेको छ साथीहरू। अघि चाहिँ सरसफाइ गरियो, अब यो चाहिँ सबै यसमा चाहिँ सेतो लगाइदिनु पर्छ होला, यो चाहिँ अब धेरै पुरानो पनि हो।
बो बडा।
होस् न। ल अहिले चाहिँ ऋषिमा थेबेले पनि बोजूको समाधि स्थलमा चाहिँ कलर गर्दैछ। सबैजनाले आफ्नो सकेको काम यसरी गरिरहेका छौँ। यहाँ ऋषिमा पनि धमाधम गरिरहेको छ भने ऊ पर पनि सरसफाइ गर्दैछ बुहारी र अस्मिता है। मैले यहाँ कलर गर्दै थिएँ, पालो पालो नानीसँग गर्दैछु, उता पर काका माइला निश्चल त्यहाँ गर्दैछ। यसरी भइरहेको छ, सबैजनाले गरिरहेछौँ।
यहाँ चाहिँ हाम्रो बाजे मकरजङ लिम्बू थेबे बाजे हाम्रो, उहाँको चाहिँ आधी कलर भइसक्यो, ब्लू कलर। यहाँ चाहिँ हुन बाँकी छ। यहाँ चाहिँ बोजू र किर्मीको फोटो पनि छैन। अब यहाँ सेतो सेतो कलर बढाउनु हुँदैछ। यो पहिलादेखि सेतो थियो अरे, यहाँ त्यस्तै कलर थियो, त्यसैले अब पछाडि पनि त्यस्तै कलर रङ गर्नुपर्छ। यहाँ चाहिँ व्हाइट।
फाइनली यतापट्टिको यो बाजे बोजूको समाधि स्थलमा चाहिँ अहिले कलर गरिसकिएको छ। अब अगाडि बढ्नुपर्छ। उता अगाडि आमाकोमा त मैले गरिसकेको छु होइन, अब उतापट्टि बोजू अनि यता बाबाकोमा बाँकी छ। अब ठ्याक्कै यो एकदम तयारी अवस्थामा छ। अब केही समय सुकिसकेपछि हामी पूजाआजा गर्छौँ, यसो धुपपाती बाल्छौँ, सम्झाउँछौँ पितृलाई, आशीर्वाद माग्छौँ हामी है त। ल साथीहरू यस्तो छ, आज यतै छौँ, गरिरहेका छौँ हामी। उता धमाधम श्रमदान पनि चलिरहेको छ। कोखा भाग 1 र भाग 2 को चाहिँ पाइप पुर्ने काम भइरहेको छ भने हामी घराइसी कामले आज यता छौँ। म भने चाहिँ विशेष गरी र सबैजना छौँ हाम्रो परिवारको। यतापट्टि यहाँ अब यो बाबाको हो, यहाँ पनि करिब करिब पहिला सेतो थियो, अहिले माइलाले निलो लगाइदिएको छ। अलिकति यो चाहिँ यस्तो अवस्था छ, अलिक माटो भाँसिएको छ, पछि लगाउँदा हुन्छ यसलाई पनि बनाएर। यता सुरु छ, यता अघि यहाँ मैले लाउँदै गरेको यो अब अझ एकचोटि हान्नुपर्छ होला, धेरै फोहोर थियो होइन यो। अब त्यही हो, अलिअलि कोदारेर लगाएको, अब एकचोटि हान्दा चाहिँ अलिक यसलाई कलर निक्लिन्छ जस्तो छ है त। यसरी भइरहेछ, त्यहाँ पनि चलिरहेको छ। अलिकति फेरि अब हाम्रो सल्लाह चेन्ज भयो, सबै एउटै बनाउने भन्ने खालको कुरा भयो। यहाँ काका सबै भाइ हामीसँग भएर अघि पहिला चाहिँ सेतै मात्र लगाउने भन्ने थियो, तर सबैजनाको चाहिँ अलिकति यो हरियो अनि माथि टाउकोमा रातो छाना भएको कारणले गर्दा यहाँ पनि हरियो हरियो निलो लगाउने नै सल्लाह भयो। अब यहाँदेखि चाहिँ अघि एक कोट चाहिँ यो सेतो थियो, यसलाई जस्तै अब प्राइमर जस्तै भयो। अब यहाँदेखि मुनि हामी निलो लगाएर माथि रातो सेम बनाउँछौँ। अब यसलाई पनि सबैको है त।
एकजना हान्नुपर्छ नि, कहाँ सबै लेखेर छापिदियो।
सायद राम्रो देखिन्छ होला यो। अब यो लगाएपछि चाहिँ खुल्छ होला अझै कलर एउटै पनि देखिन्छ, हेर्दा पनि राम्रो।
भयो, धेरै भइसक्यो बडा।
ल ल अहिले चाहिँ साथीहरू अघि उतापट्टि देखाइदेऊ त, उतापट्टि आमाकोपट्टि गरिसक्यो, अलिक चेन्ज भयो कलर, सबै एउटै बनाएको, मुनि निलो माथि रातो भने अहिले त बाबाकोपट्टि गरिरहेको छु। अब यो पनि सक्न सक्न लागिसकेको छ। उतापट्टि बाजे बोजूको पनि गरेर काकाहरू माइलाहरू यता अगाडि आइसकेको छ। अब यो लगभग फाइनल
लुक्स
हुँदैछ, यो पनि सकिसकेको छ करिब करिबै त।
अब म उतापट्टि देखाउँछु ल।
चापाते खाने चापाते।
तिर लगाइसकेँ। अब अन्तिम यो बोजूकोमा लगाउने काम भइरहेछ कि ठुलो छ यो चाहिँ। अब यो घेराबारामा चाहिँ लगाउने कि नलगाउने त्यो चाहिँ सोच्नुपर्छ भने भित्र अहिले भइरहेको छ, धमाधम भइरहेको छ, ए भइरहेछ। ल
यस्तो यस्तो त्यो उ त्यो यताबाट यता यताबाट यताबाट हेर, त्यहाँ त तिमीले बाजेलाई पिटिन्छ।
अगाडि उयोमा
यहाँ यसरी राख, यस्तो
यहाँ ल्याऊ यसरी
उयो पो हुँदो रहेछ, अप्ठ्यारो पो हुँदो रहेछ।
यताबाट राख्नुपर्छ दिनु न।
आमाको सजिलो अप्ठ्यारो रहेछ।
ल्याउनु यहाँ। बाउ अब कम्ती स्टेप बनाएको छ नि त आमाको। अब यसो गरौँ न, यही स्टेपमा राखौँ आमाको ल।
त्यसो बनाएर राख्दा पनि हुन्छ।
यसरी यसरी
उता बाजे बोजूहरूकोमा राख बेटा। लो
यसरी राख, यसरी नै गएर
लो
यो ऊ त्यहाँ राखिदेऊ त माइला।
माइला
यसले किन हाल्नु फेरि बिचमा नकिल्छ है, ठुल्ठुलो मात्रै गरौँ।
ल्याउ त नानी, यता यता ल्याऊ, यहाँ ल्याऊ छोरा। त्यो झोला यहाँ ल्याऊ, यो बडीकोमा।
बडीकोमा राख, पर बोजूहरूकोमा राखिदिन्छु नानी। बाजे बोजू त्यहाँ देऊ।
ए यो त हामीले खानै पर्छ।
अलिक मुनिकोमा राख, मुनिकोमा।
ठिकै छ।
ल
अब अर्को
ल यतापट्टि आऊ, अर्को उता राख्नु भन है, जो उता बोजू भएकोमा। रङ लगाइसकेर अब फुलहरू मालाहरू धुपहरू खाने कुराहरू चढाउने काम हुँदैछ अहिले।
त्यस्तो भइहाल्छ नि त छोरा, छ नि त, अर्को ठुलो पनि छ नि त।
छ एक्स्ट्रा छ त्यो।
ल
खै त्यो ऊ त्यो एउटा उयो
के
यहाँ
ग्लास।
डिस्पोजल ग्यासले भइहाल्छ नि।
राख भइहाल्छ।
बोजूलाई राख्दै के र?
के चाहिँ कसरी टपराभित्र कि टपरा बाहिर
अँ टपरामा
नानी उता टपरामा
बडा
ल यो छोरा,
राम्रो रहेछ, रेस्पेक्ट गरेर लगाऊ, त्यो होइन फालेको जस्तो होइन।
यो पनि राख्दै। नानी यो अङ्गुर लगा त बाजेलाई, ल बाजेको एउटा टपरामा।
बडा भयो
बाजेलाई राम्रोसँग देखाइ, बाजे अङ्गुर खानु भन्।
खिच्दै गर, राख्दै राख्दै
भयो।
चढाउ ल मुनि,
छैन लाइटर ए हो, ए भइहाल्यो।
अर्को पनि चढाउ बोजूकोमा पनि, त्यहाँबाट राख न उतापट्टि।
सिरा पार्नु पर्छ नि, त्यो पानी हुन्छ।
त्यहाँबाट अडाएको
त्यहीँबाट यता राख।
ल ढोक सेवाहरू
आमाको खोइ, आमालाई अलिक थोरै भयो।
के भन्छ उता पुरा भयो भरे फेरि ल्याएको छ।
ल होइन, पुग्छ आमालाई।
जता नपिल्छ नि छेउछेउ हो त्यसरी आउला।
ल त्यहाँ राखिदेऊ घुमाएर। ए अलिक मुनि राख, मुनि फुल भएकोमा राख न,
ए मुनि होइन, यता फुल भएको यता हौ, यता भुइँपट्टि।
भुइँमा राख न हुन्छ। सबै होइन, दुईवटा मात्र राख न त, यता बोजूको पनि गर भने ल।
गोठालो हो।
बाल्यौँ होइन अरू
लु यहाँ पनि ढोकेर, खोइ ढोक्यो भने अब
त्यहाँ तपाईँले राखिदिनु नि त भुइँतिर।
लु ढोक उतापट्टि
अरू छ कि छैन धुप?
छ मैले ल्याएको छु, सयको पो ल्याएँ त मैले त।
छ, सिन्के धुप पनि छ।
ए बाख्रा पो रहेछ।
अग्लै पाएर
यता खोलिदिउँ ल,
आमालाई पनि चढाउँछु फुल,
चढाउ चढाउ।
औ भयो त कहाँ झुकेको पक्नु पाउनु तपाईँको
धेरै नजुसाउ भन।
त्यो सामान त यो पनि यो गर्नु न, यो सामान त यो पनि झल्काउँदा हुन्छ। पहिला
एउटा खिच रेसिमा, रेसिमा यताबाट खिच न, सबैको हो
म त अर्जुन
त्यहाँबाट खिच, ऊ यहाँबाट
बडा।
खोइ।
ए मिस्त्रीहरू धुप बाल्ने भयो है।
धुपहरू राख है, उता पनि जान्छ नि फेरि सबै उता बाली पठाएर।
छ छ छ छ दिदी छ।
लास्टको मिस्त्रीहरू यो एक ठाउँ भेला पारै धुपको खोलेको सफा गर गर रङ सङ पेन्टिङ सेन्टिङ हान नि यहीँ फेरि खोलेको खोल पालेन।
यहाँ फ्याँक्नु हुँदैन बाबा।
एउटा खाली प्लास्टिकमा
प्लास्टिकमा हाल्नु।
ल हाल्छु, यहाँ बाजेकोमा राख्छु एकछिन पख न।
बरु पनि भेला पार।
त्यो त त्यहाँ चढ त, त्यो त चढ त घुम्नु उ भयो।
हजुर ल ल्याउनु, दिनबाट छुट्टै दिदीलाई छ नि यहाँनिर अझै चारवटा बिटा। टेन्सन नलिनु। अब ठिक्क एउटा दिदीकोमा, एउटा दाजुकोमा, एउटा आमाकोमा। अलिकति छाती लगाइदिन्छु आमालाई। अब कुरा ल्याइन्छ हुन्छ।
ल अहिले हामी बाजे बोजूकोमा कलरहरू गरिसकेर सबै परिवार अहिले भेला
पैसा चाहिँ उता
यहाँबाट यस्तो ठिक्क खिच्दाखेरि त जरेनी दिदी पनि त देखिँदो रहेछ।
भएर मालाहरू लगाउने र यो फलफुलहरू पानीहरू चढाउने काम, धुपबत्ती फुलहरू
त्यो टोक्री रिसीमाले खाली
अघि लगाइदिएको हामीले
चढाउने काम गरिरहेका छौँ अहिले। अब हामीले गरिसक्यौँ, अहिले माइलीहरूले गरिरहेछ।
के चाहिँ
आज चाहिँ हाम्रो सोमबारको दिन यस्तै भइरहेछ, सबैजना परिवार भेला भएर है।
बुनेको नि माला सबैलाई
यो पुग्नु चढाउ
अब बाजे बोजूकोमा हामीले सम्पूर्ण कुरा सकेर अब अगाडि बढिएको छ। यता बाबाकोमा अनि आमाकोमा छ। अब योपालि चाहिँ अलिकति हाम्रो पनि जुठो परेको कारणले गर्दा हामीले टिकाहरू अबिरहरू चलाएका छैनौँ।
सिङ्गा निकाल्ने, सिङ्गा निकाल्नु नि।
हामीले यस्तै नर्मल्ली फुलहरू धुपहरू मात्र बालेका छौँ र पानीहरू चढाउनु पर्ने आवश्यक कुराहरू चढाएका छौँ साथीहरू।
होइन नि त। बोजूलाई पानी, बडालाई पानी
फलफुल ल्याउनु।
र यतापट्टि
त्यो ब्रस चाहिँ एउटा त्यो दहीको
ल्याऊ
यो बाबाको भइहाल्यो, सबै कलर राम्रो भएको छ, एउटै कलर म्याचिङ म्याचिङ भयो।
टोक्रीमा पखाल्नुपर्छ।
यो पहिला चाहिँ सेतो रातो निलो के के थियो, अहिले चाहिँ राम्रो भयो।
एउटा परिवार भएपछि
सबै एउटै कलर, अहिले मुनि यो निलो अनि माथि चाहिँ रातो बनाएको छ, सबै राम्रो भएको छ।
अङ्कलको पोखा त कहाँ गयो गयो छोरा।
हेर न राम्रो छोडियो पर भने हेर।
बडालाई ए उयोसमा लगाइदिउँ।
छोडिदिनु अब त।
ल यता चाहिँ अब बाबाको है, यतापट्टि आमाको दुईतिर पनि सक्यो, यता बाजे र बोजू गरेर अब अन्तिम यता हाम्रो बोजूको पनि बाँकी छ अझै।
कान्छा मात्रै आएको छैन। पानी हो कि तारपिन तेल हो?
सबैजनाले गरिरहेका छौँ। अझ यस्तै हो, सबैजना परिवार मिलेर यो ठ्याक्क सोह्र श्राद्ध भन्ने पितृहरूलाई सम्झिने दिन, पितृहरूलाई सम्झेर पूजापाठ गर्ने दिन पनि ठ्याक्क परेको कारणले गर्दा, प्लस अब यो चाडपर्व नजिकिँदै गर्दा राम्रो अवसर पनि मिलेको छ। तर त्यही अघि पनि भने हामीले टिकाहरू चलाउनु हुँदैन, अलिकति जुठो परिरहेको छ। तर हामीले फुलहरू, सुक्खा धुपहरू है, फलफुलहरू राखेर चाहिँ आज पूजापाठ गरेका छौँ, सम्झेका छौँ, पितृहरूलाई पानीहरू चढाएका छौँ यसरी।
उयो बाल्टीमा छ।
अब बिस्तारै उता फर्किँदैछौँ हामी बाजे बोजूको पछाडि, यतापट्टि बाबाको यतापट्टि आमाको, दुवैतिर सक्दै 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 अब हामी उता बोजूको गर्दै फेरि निस्किन्छौँ है त। यस्तो छ ल। ए बोजूको हाम्रो यो पहिला पहिला त यस्तो सिस्टम त पर्खाल लगाउनु दिन्थ्यो, अहिले दिँदैन, स्पेस धेरै लियो भनेर। अहिले चाहिँ यस्तो चाहिँ लगाइसकेको छ यहाँ पनि।
माइली
बनाना भइसक्यो।
ए लगेको? ए
लगिसक्यो बनाउनु होस्, त्यो अहिले बाख्रालाई दिने त्यहाँ राख्दैन।
अब एप्पल एप्पल
एप्पल त
ए एप्पल एपिपिएलई एप्पल त कता पो गयो हौ? एपिपिएलई त
चढाउनै पर्छ र।
चढाउन
अब धुप बालिदिउँ म।
अङ्गुर र ऊ बनाउने त हो अनि।
हाल न हाल, जहाँ हाले पनि हुन्छ त्यो।
हुन्छ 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 हुन्छ।
गर्नु यति लाइटरले त यो रसिकले गरिदिन्छ। म रसिक मात्रै हाल्छु। आमाले त बिर्सी पनि सक्नुभयो, कति कति वर्ष भइसक्यो। 58 सालमा, 56 57 सालमा खस्नुभएको आमा।
फाइनली सबै साथीहरू सबै सक्यो, यो अन्तिममा बोजूको पनि गरिसक्यो। परबाट गर्दै गर्दै त्यता बाजे बोजू आमा बुवा र बोजू फेरि गर्दै अब हामी सकिसकेको छ।
सन्तोष दाजुहरूको हाम्रो अहिले अध्यक्ष सन्तोष दाजुको बोजूको हो क्या। अब हाम्रो पनि बोजू नै पर्छ नि।
ल साथीहरू, अब फाइनली आजको सोमबार 4 गतेको दिन हामी सब परिवार मिलेर चाहिँ हाम्रो पितृहरू बाजे बोजू भनिरहेको छ, आमा बुवा फेरि बोजू होइन, सबैजनाको चाहिँ निकै धेरै समय भएको थियो हामी यतातिर नआएको पनि। र आज यो अब सोह्र श्राद्ध पनि लागिरहेको, चाडपर्व पनि लागिरहेको, मैले पटक पटक भनिरहेको छु। यो अवसर पारेर हामी सबैजना आएर चाहिँ सरसफाइ गर्नेदेखि लिएर तपाईँको रङरोगन गर्नेदेखि लिएर आवश्यक अब होइन एउटा मानव शरीरलाई चाहिने पानीहरू, फलफुलहरू होइन, धुपहरू सबै कुराहरू चढाएर अब फर्किने समय भइसकेको छ। आजको सोमबार मेरो चाहिँ यसरी यो हाम्रो लिम्बू जातिहरूको दाह संस्कार गर्ने क्षेत्र समाधि स्थलमा चाहिँ हामी सब परिवार आएर बसेका छौँ, यसरी समय स्पेन्ड गरेका छौँ। आशा गरेको छु तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भन्ने। र यति भन्दै आजको सोमबारको मेरो भिडियो श्रमदानसँग सम्बन्धित नभए पनि तपाईँहरूले साथ दिनुभएको छ भन्ने फेरि पनि पूर्ण अपेक्षाको सहित अहिले भने बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।